हेलो, गुड मर्निङ अनि जय मसीह अनि सबैलाई ह्याप्पी ब्लेसेड सन्डे। अनि आजको डे चाहिँ is very special for our teens। अनि आज मनाउँदैछ टिनेजर्स डे। अनि के हुन्छ, I show you, stay tuned. Happy Teenagers Day! Teenagers डेको स्पेसल हुँदैछ अब यहाँ। यहाँ चिकन, यहाँ छ फेरि सब्जी। प्रेसिडेन्ट साहब, सेक्रेटरी यता हुनुहुन्छ।
भरे बेलुका हामी लाइक सेयर गरिदिउँला।
ओके।
इजाक यता हेरौँ।
कटिङ क्याप्टेनहरू यता चाहिँ। स्पेसल चिकन बनिँदैछ।
स्पेसल, स्पेसल। आज टिनेजको नानीहरूको लागि धेरै नै स्पेसलहरू यहाँ पकवानहरू पाक्दैछ।
कस्तो लाग्यो?
को भारहरू पनि निभाउनु पर्नेछ। प्रत्येकलाई बाबा, अगुवाई, अनुग्रह, कृपा तपाईँले दिनुहोस्। अनि रहल सेवा सङ्गति जति पनि छ बाबा, यसमा पनि तपाईँको अगुवाई रहेको होस्। आज टिनेजर्स डे भनेर बाबा हामीले यो सेलिब्रेट गर्ने यो दिनलाई छुट्याइदिनु भएको लागि तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ।
Teenagers Day. अनि आज म यहाँ एउटा कविता लिएर आएको छु। यो मैले आफै रचना गरेको होइन, अर्कै मान्छेले लेख्नुभएको, जस्ट म रिसाइटेसन मात्रै गर्दछु, मलाई मन परेर। अनि मेरो यो कविताको शीर्षक छ फर्क तिमी। कविता यस प्रकार छ। यो गाहाली लाग्दो संसारको रङ्गमञ्च, तिमी कुन अभिनय निभाइरहेको छौ? परिवर्तनशील यो दुनियाँमा पर्दा झर्दा दृश्य बदलन्छन्। तिमी पनि बदलँदैछौ कि? अन्त लक्ष्य छुन चाहने तिम्रा पाइलाहरू घुम्तीहरूमा नै अडेका छौ कि? कहिले गरिबीले, शङ्काले कि मनका उदासीपनले?
यस समय हामी खादा अर्पण गर्न गइरहेका छौँ। अनि खादाको साथसाथ हामी केकको लागि अलिक भन्नुपर्दाखेरिलाई हामी टिनेजरमै बिहानकै क्लासमा नै हामी सानो केक ल्याएर सेलिब्रेट गर्ने भनेर भन्नुभएको थियो। तर परमेश्वरको आत्मा नरेन्द्र मामाको हृदयमा बोलिदिनु भयो र उहाँले सानो केक होइन, ठुलो केक ल्याइदिनु भनेर 2000को केक हामीलाई जुटाइदिनु भएको छ। मण्डलीले पनि यसमा, मण्डलीहरूले पनि दियोस् भनेर हामी नरेन्द्र मामालाई यसको लागि धन्यवाद दिँदछौँ। हामी खदा लगाएर केक कटिङ गर्नेछौँ।
प्रेमी परमेश्वर बाबु, विशेष आजको दिन फेरि पनि हामी तपाईँको भवनभित्र बसी आइसकेका छौँ। अनि यो वर्षको विशेष गरिकन टिनेजर्सका विशेष यो दिनमा हामी बसेर आउँदै गर्दाखेरि परमेश्वर बाबु, हामी तपाईँलाई नै धन्यवाद, तपाईँलाई नै महिमा भन्दछौँ। तपाईँ प्रभुको अनुग्रहभित्र मण्डलीमा, परिवारमा दिनुभएका सुन्दर सुन्दर नानीहरू प्रभु तपाईँको अनुग्रहभित्र आजको दिनसम्म शारीरिक क्षेत्रमा, आत्मिक क्षेत्रमा हुर्कन बढ्नमा प्रभु तपाईँले अनुग्रह गरिराख्नुभएको छ।
जय मसीह। र मेरो टिनेजर्स नानीहरूलाई ह्याप्पी टिनेजर्स डे। र तपाईँहरू सबैजनालाई प्रभुले धेरै आशिष दियोस्। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। पवित्र, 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 जिउँदो अनि राहपिलो परमेश्वर बाबु, तपाईँ प्रभुको अगाडि फेरि पनि हाम्रो स्वरहरूलाई, हाम्रो शिरहरूलाई निहुराउँदै तपाईँ प्रभुको अगाडि हामी आएका छौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।
सम्पूर्ण मण्डलीमा ख्रीष्टीय अभिवादन, जय मसीह। म एउटा गीत गाउन लागिरहेको छु। यो गीतले परमेश्वरको महिमा हुन्छ भनेर आशा गर्दछु।
सारा गाउँ सहर केमा छ है तिम्रो भर? घोडामा हो कि रथमा हो, येशूमा छ कि तिम्रो भर? सारा ब्रह्माण्डलाई बनाउनुहुने, नीलो आकाशलाई फिजाउनुहुने, स्वर्गीय सिंहासन र पृथ्वी पौता हुनेमा छ मेरो भर। सारा ब्रह्माण्डलाई बनाउनुहुने, नीलो आकाशलाई फिजाउनुहुने, स्वर्गीय सिंहासन र पृथ्वी पौता हुनेमा छ मेरो भर।
आशिषलाई परमेश्वरले धेरै धेरै आशिष दिउन्। र यस समयमा हामी पेमा मामालाई दिनेछौँ। अनि पेमा मामाले गीत गाउँदै गर्दा हामी वचनको लागि पनि तयारी हुनेछौँ।
स्पिकर नयाँ छ भनेर आएको थिएँ कि, तर पुरानै रहेछ। हतार छैन, भर्खर हड्डी उम्रिँदैछ। अनि टिनेज डे पनि आज रहेछ, ह्याप्पी टिनेज डे। आज मात्रै देख्ने होइन, सधैँभरिको लागि देख्ने हो। अहिले गीतले डरलाग्दो छ, यो गीतले भनिरहेछ, फेरि पस्ताउनु पर्ला।
छलल बग्ने नदी झैँ यो दिल, बेतिस पारी रसाउने घाम झैँ यो। आज भन्दै भोलि भन्दै भोलि जाने जिन्दगानी हो।
मसीह सलोम। Praise the Lord. खुसी लागिरहेको छ आज टिनेजर डे। अनि म आफैले पनि टिनेजर लागिरहेको छ। त्यसले गर्दाखेरि तपाईँहरूको साथमा, तपाईँको प्रार्थनाको कारणले गर्दाखेरि हामी यसरी भेट हुन सकेका छौँ। सर्वप्रथम म यहाँको आजको चेयरम्यान यहाँ आदरणीय गुरुजीलाई म एउटा पर्मिसन माग्नु। म अलिकति यस्तो यस्तो घुम्दै बोल्छु है ल, हुन्छ? हुन्छ। हजुर, टिनेजरहरू कति बोल्नु? 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा बोल्दा हुन्छ होला?
मोशा चाहिँ भकभकाउने, उसको एउटा प्लस पोइन्ट के थियो भन्दाखेरि चाहिँ, परमेश्वर, म त राम्रोसँग बोल्न पनि सक्दिनँ नि, त्यसले गर्दाखेरि how can I do your work? त्यो काम मैले कसरी गर्नु? त्यसले गर्दा तपाईँले बरु बेटर तपाईँले मेरो दाजुलाई चाहिँ यो गर्नुहोस् न भन्दाखेरि परमेश्वरले भन्नु, तैँले गर्नै पर्छ, तँले गर्नुपर्छ। र मोशाले त्यो काम गर्यो। अनि मोशा चाहिँ प्रतिज्ञाको देशमा जान पाएन है। जुन देशमा चाहिँ परमेश्वरले स्पेसल ठाउँ राखिदिनु भएको थियो, दुध र मह बग्ने ठाउँमा। अब्राहमले परमेश्वरमा विश्वास गर्यो र उसले फेरि परमेश्वरमा, he gave back the life of the Isaac. परमेश्वर यो छ। मोशा प्रस्थान 3 को 6 पढ्नुहोस् तपाईँले। जब मोशा र परमेश्वर इन्काउन्टर भयो, मोशा एक्चुअली ऊ चाहिँ त्यो एकदमै ऊ रमिता हेर्नु गएको थियो क्या, त्यहाँनिर रमिता हेर्नु गएको थियो। मोशा चाहिँ त परमेश्वरसँग इन्काउन्टर हुन्छ, मैले काम गर्नुपर्छ भन्ने कुरा मोशालाई थाहा थिएन। उसले चाहिँ एउटा झाडी चाहिँ एकदमै त्यहाँ है जलिरहेको, एकदम त्यो झाडी नडर्ने मिराकल चाहिँ के हो, उसले आहा उसले सोच्यो, म अब यो मजाको म छेउमा गएर हेर्छु, why should I hide here? अनि यसो हेर्दाखेरि परमेश्वर आवाज आयो।
Happy Teenagers Day. अनि यो गीतले चाहिँ, यो गीत गाउनुभन्दा अगाडि हिब्रू 9 को 14 ले यस्तै भन्छ है, येशूको रगतले हाम्रो पाप अनि दोषलाई सफा गर्छ, ताकि हामीले नयाँ जीवन पाओस् र उहाँको सेवा गर्न सकौँ। आमेन। अनि मेरो गीतको टाइटल छ, येशूको रगतले जीवन दिए, येशूको रगतले जिउन सिकाए। रगतले जिउन दिए, रगतले जिउन सिकाए, रगतले जिउन दिए, रगतले जिउन सिकाए। येशूको बलिदान रगतले दियो, येशूको बलिदान रगतले दियो।
एल्डर बाउ, हामीले उहाँलाई हामी अनुरोध गर्नु पऱ्यो, उहाँलाई गिफ्ट डिस्ट्रिब्युसन गरिदिनुहोस् हाम्रो छोरीहरूलाई। र छोरीहरूको लागि हामी पहिलोचोटि हामी दिनेछौँ। राई, अनुष्का तामाङ, मेडिना राई, केनाइट, पूर्णिमा। यदि कोही छैन भनेदेखि हामी यतै राख्नेछौँ। जोसाङ भुटिया, जेभियर लेप्चा, प्रणिल तामाङ, क्रिस्टल लेप्चा, माया लेप्चा, माधव तामाङ। खासै यो हाम्रो 35 हप्तामा हाम्रो 34 डेज, एक दिन मात्रै एब्सेन्ट भएर फर्स्ट भएको छ। ऊ रहेको छ क्रिस्टल लेप्चा। ऊ चाहिँ एक दिन मात्रै एब्सेन्ट भएको छ। हुन्छ, पास्टर म्यामलाई धन्यवाद। अनि आइसाले चाहिँ जो सेक्रेटरीको भार टिनेजरमा गरिरहेको थियो, उसले एकदमै असल प्रकारले जो टिप्पणी अन्तमा लेखेको छ, त्यो चाहिँ एकदमै भत्का पुऱ्याएर उसले गर्दछ। हाम्रो युथको प्रेसिडेन्टद्वारा। युथमा गएको कारणले गर्दा हामीले टिनेजरको सेक्रेटरी अनि योपालि भाइस सेक्रेटरी पनि बनाएका छौँ, मेडिना अनि आइसालाई, उनीहरूलाई अगाडि बोलाउँदैछौँ। छिटो। यिनीहरू चाहिँ अब हाम्रो टिनेजरको सेक्रेटरी र भाइस सेक्रेटरी हो। अनि यिनीहरूले चाहिँ अब हाम्रो सन्डे स्कुलको नानीहरूलाई खदा लगाएर वेलकम गर्नेछ। अनि सुखदेव, नर्छेन, नर्छेन छ, नर्छेन, अलिक छिटो छिटो, श्रावण, जस्टिन लेप्चा, जस्टिन लेप्चा। यिनीहरू चाहिँ चारजना चाहिँ अब हाम्रो टिनेजर।
समय मागिहालेको त्यो चाहिँ के हो भनेदेखि अहिले यहाँनिर हाम्रो नानीहरू, टिनेजको नानीहरू युथतिर पनि जाँदै गरेको मैले देखेँ।
सन्डे स्कुलको नानीहरू टिनेजमा आइरहेको पनि मैले देखेँ। अनि यो चाहिँ विशेष गरिकन म पहिला त परमेश्वरलाई धन्यवाद दिन्छु, दोस्रोमा चाहिँ हाम्रो सन्डे स्कुलको टिचर्स प्लस टिनेजको टिचर्सहरूलाई। र आज उहाँहरूले ठुलो योगदान केही सवा वर्ष अगाडिदेखि नै उहाँहरूले हाम्रो मण्डलीलाई दिइरहेको छ। Token of love for the remembrance of Youth Days, के अरे टिनेज डेजको। र त्यसको लागि म अलिकति यहाँ उहाँहरूलाई तलै बोलाउनुपर्छ होला। टिनेजको नानीहरूको लागि उहाँले कस्तो प्रकारको अब बुद्धि लगाइरहनु भएको छ, किनभने टिनेजको अवस्था त मैले अघि बताएँ, अनि यहाँ वक्ताज्यूले पनि धेरै कुरोहरू तपाईँहरूलाई बताइसकेको छ। टिनेजको नानीहरूलाई हामीले बचाउन सक्यो भनेदेखि, बुझाउन सक्यो भनेदेखि चाहिँ हाम्रो भविष्यको मण्डली चाहिँ के हुन्छ, बलियो भएर जान्छ। अनि उहाँहरूले समय निकालेर मैले नसोचेको कुराहरू यो नानी, टिनेजको नानीहरूले सिकिसकेको रहेछ। म एकदमै खुसी लाग्यो र यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँनिर ठुलो कुरो त केही पनि छैन। यो चाहिँ कुरालाई उहाँहरू आजको दिनको सम्झनाको लागि हो।
सधैँ सर्वदा बनिरहनु।
खाना पार्टी चाहिँ यता चाहिँ अब सुरु। ठुलो टिनेज रहेछ, ठुलो टिनेज। टिनेजर्स डेको स्पेसल।
हामी भात छ।
स्पेसल
एक एक डाँडा हुन्छ, तर्सिरहेको छ यहाँ सबजना। अब पछाडि आमाहरू आउँदैछ, आमाहरूलाई चाहिँ एक एक डाँडो।
एक एक डाँडो आमाहरूलाई।
Teenagers Day, bye.
बहिनी के खाएको? के खाएको सोफियन? सकेपछि चाहिँ आरसिवाइएफहरूको विजय युथहरूको चाहिँ। ए, डेक्ची ड्राइभिङ चाहिँ कसको अब? तिमीहरूको चाहिँ के हो? फिनिसिङ गर्ने चाहिँ यिनीहरू, हाम्रो भान्जीहरू, छोरी भान्जीहरू। यसरी नै आजको टिनेज डे पनि सकियो। So thank you for watching अनि see you in my next vlog.